Sharoda Creations.
काठमाडौँको सुन्धारामा अवस्थित ऐतिहासिक धरहरालाई काठमाडौँ महानगरपालिकाकै मेयर बालेन्द्र शाह धरहरा मान्दैनन्। उनी धरहरा हो भन्नै चाहँदैनन्। उनले सेतो टावरको संज्ञा दिएका छन् सो धरहरालाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले किन सेतो टावरको संज्ञा दिए त सुन्धारामा अवस्थित धरहरालाई, जबकि यो सर्वत्र रूपमा चिर परिचित र सधैँभरि चर्चामा रहने विषय हो धरहरा। र अहिले बनिरहेको 22 तलाको धरहरालाई सबैले धरहरा भनिरहँदा मेयर बालेन्द्र शाह भने सेतो टावरको संज्ञा दिइरहेका छन्। हुन त बालेन्द्र शाहले जब स्थानीय सरकारको निर्वाचन हुँदै थियो र उनी निर्वाचनमा होमिँदै थिए काठमाडौँ महानगरपालिकाको मेयर बन्नका लागि, त्यति बेलादेखि नै सेतो टावर भनेर धरहरालाई उनले भनिरहेका थिए। र सेतो टावर भनेर उनले किन भने त भनेर विभिन्न खालका तर्क वितर्कहरू पनि आए र बालेन्द्र शाहले दिएकै तर्कलाई सुन्ने हो भने जबकि पहिला धरहरा थियो तर अहिले भने त्यो धरहरा होइन, सेतो टावर मात्रै हो भनेर उनले ठोकुवा नै गरे। र सेतो टावर उनले किन भने त भन्दाखेरि जबकि धरहरा ऐतिहासिक थियो र पहिला बनेको धरहरा माटो इँटा बनाएर एकदम मजाले बनाइएको धरहरा थियो, त्यो भनेको नेपालको छुट्टै पहिचान र संस्कृति थियो। तर पछिल्लो समय भने बालुवा गिटी सबै मिक्स गरेर बनाइएको त्यो एउटा कंक्रिट हो र त्यो सेतो टावर मात्रै हो, जसलाई चाहिँ राजनीतिक दलका नेताहरूले राजनीतिकरण गरेर बनाएको हो भनेर त्यति बेला नै उनले ठोकुवा गरेका थिए। जबकि धरहरा भनेको त भीमसेन थापाले बनाउँदाखेरिको जुन एउटा संरचना थियो त्यही संरचनामा बनाउनुपर्छ भन्ने मान्यता बालेन्द्र शाहको रहेको थियो। र मेयर बालेन्द्र शाहले अहिले पछिल्लो समय यही धरहराको विषयलाई लिएर एकदमै चर्चा पनि भइरहेको छ। र विशेष गरी न्यू रोड क्षेत्रलाई पार्किङ निषेध गरिरहँदाखेरि पार्किङ स्थल अहिले बनिरहेको धरहराको ग्राउन्ड फ्लोरमा पार्किङ गर्नको लागि निशुल्क पार्किङ गर्न दिइसकेपछि बालेन्द्र शाहलाई विभिन्न खालको आलोचना गरिरह्यो सरकारको तर्फबाट र जसको विरुद्ध बालेन शाहले केपी ओलीलाई झटारो हान्दै स्ट्याटस पनि लेखे। उनले जबकि 3.5 वर्ष अगाडि नै बनेको यो जुन चाहिँ धरहरा थियो र अहिलेसम्म पनि बनेको छैन भन्न लाज लाग्दैन भनेर उनले यसरी व्यङ्ग्य पनि गरेर स्टेटस नै लामो लेखे र जसको बचाउमा एमालेका नेता तथा कार्यकर्ताहरू के भन्ने के भन्ने भनेर अलमल समेत भए। र जबकि केपी ओलीले 2.5 वर्ष अगाडि नै धरहरा सम्पन्न भयो भनेर चाहिँ धरहराको चाहिँ सम्पन्नै नभएको धरहरामा कसरी तपाईँ पुग्नुभयो भन्ने प्रश्नमा त्यति बेला केपी शर्मा ओलीले नभएको भए म 20 तला माथि कसरी पुगे त भनेर उनले जवाफ पनि फर्काएका थिए। र अहिले बालेन शाहले केपी ओलीलाई झट्टारो हानेका छन्। जबकि केपी ओलीले बालेन शाहलाई निर्वाचन ताकातिर घरमै बोलाएर तबला समेत उपहार प्रदान गरेका थिए। र अहिले भने चाहिँ केपी ओलीलाई लक्षित गर्दै बालेन शाहले जुन स्ट्याटस लेखे जब धरहरामा निशुल्क पार्किङको लागि खुलाइएको भनेर राखियो तब, र बालेन शाहले कसैले भनेको मानिँदैन, हामी महानगरपालिकामा रहन्जेल सार्वजनिक सम्पत्तिमा कसैलाई दोहन गर्न दिइँदैन भनेर एकदम मजाले उनले स्ट्याटस पनि लेखेका छन्। र अब धरहराको इतिहासको कुरा गर्नुपर्दाखेरि काठमाडौँको राज जुन चाहिँ सुन्धारामा अवस्थित नौतले धरहरा थियो, सो नौतले धरहरा चाहिँ 1990 भन्दा पहिला 11 तल्ला थियो र 11 तल्ला हुँदाखेरि बारदरी 9 तल्लामा रहेको थियो र 1990 साल माघ 2 गते महाभूकम्प गयो र महाभूकम्प जाँदाखेरि सो बारदली चाहिँ 10 र 11 तल्ला भत्कियो। त्यसपछि 9 तल्लाको धरहरा रहेको थियो र नौतले धरहरा, काठमाडौँको नौतले धरहरा भनेर त एकदमै चर्चामा बनिरह्यो र नौतले धरहरा रहि नै रहेको थियो। जब 2072 साल वैशाख 12 गते 7.8 रेक्टरको महाभूकम्प गयो, सो भूकम्पले त धरहरा नष्ट नै गरिदियो पूर्ण रूपमा। र सोही धरहरालाई पुनर्निर्माण गर्नको लागि रमन कन्स्ट्रक्सन कम्पनीले यो समय लिएको पनि लामो समय भइसकेको छ र समय सकिन लाग्दा समेत सो धरहराको निर्माण कार्य सम्पन्न नभएको र म्याद थप्नको लागि फेरि थालिएको भन्ने कुराले पनि यति बेला निकै नै आलोचना भइरहेको छ। र यो धरहरा निर्माणको कुरा गर्नुपर्दाखेरि 1982 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप चाहिँ यो धरहरा निर्माण गर्न लगाएको र यो धरहरा भीमसेन थापाले निर्माण गर्न लगाएको हुनाले भीमसेन स्तम्भ पनि भन्ने गरिन्छ। र विशेष गरी यो धरहरा चाहिँ सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिनको लागि र भेला गराउनको लागि सबैभन्दा पहिला धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो अनि बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू कोतमा वा टुँडिखेलमा जम्मा हुनुपर्ने अनिवार्य गरिएको थियो रे। र विशेष गरी ऐतिहासिक यो धरहरा चाहिँ देशी विदेशी पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु पनि हो र धरहराको टुप्पामा पुगेर सहरलाई नियाल्ने, भ्यू हेर्ने, फोटो भिडियो खिचेर सम्झना राख्ने लगायतका क्रियाकलापहरू हुने गर्दथ्यो। तर अहिले धरहरा भन्दा अग्लो अन्य होटलहरू नै बनिसकेका छन् काठमाडौँ सहरमा। र यो अब धरहराको जुन न्यू रोड क्षेत्रलाई पार्किङ निषेध गरेर धरहरामा निशुल्क पार्किङ गर्दाखेरि भने अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जुन चाहिँ खोजपेच रहेको थियो, यो चाहिँ एकदमै रोचक पनि रहेको छ। र विशेष गरी बालेन शाहले सार्वजनिक सम्पत्तिलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा सबैलाई पाठ सिकाएको भनेर सबैजनाले यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रशंसा गरिरहेका छन्।
Sharoda Creations.